नमस्कार, म लन्डनको लठुवा। एउटा कुरा, यो दार्चुलाको पुलमा अलिकति हर्कको अलिकति बुद्धि पुगेन कि क्या हो। यहाँ अहिलेसम्म जति पनि हर्कको सपोर्टरहरू छ, उनीहरूले चाहिँ हर्कले बनायो, हर्कले बनायो भन्ने नै छ। मलाई पनि त्यही थियो, तर अहिले बुझ्दाखेरि चाहिँ त्यो लट्ठा चाहिँ सरकारले दिएको रहेछ। अनि त्यो अर्को हर्कको विरोधीहरूले त हर्कले बनाएको होइन, बालेनले बनाएको भन्नु थालिसक्यो, थुप्रै उतिर देखिन्छ। त्यो चिज चाहिँ पहिल्यै क्लियर गर्नु पर्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। कि किन हो त्यो चाहिँ अब पहिला केही भनिएन, अहिले निस्कियो। आखिरी त्यो वास्तविकता कुरा त निस्किने नै थियो र निस्किन्छ नै, तर त्यो चाहिँ पहिल्यै यस्तो यस्तो हुँदैछ है, अथवा यो लट्ठा चाहिँ उताबाट सरकारले दिन्छ र यो तरिकाले नै बन्छ यहाँ भनेर त्यति मात्रै भनिदिएको भए, अथवा त्यो लट्ठा चाहिँ सरकारीबाट आउने भन्ने चाहिँ जनाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि अहिलेसम्म चाहिँ हर्कले बनायो बनायो भन्यो, अनि फेरि उता बालेनको मान्छेहरूले चाहिँ ए हर्कले बनाएको होइन बालेनले बनाएको भन्दा त यस्तो सपोर्टरहरूलाई अलिकति खिन्न भयो कि जस्तो लाग्छ मलाई। यो कुरामा तपाईँहरूको के छ राय? धन्यवाद हजुरहरूलाई।
सबैलाई बिना पैसा दिँदैछ झोलुङ्गे पुलको लागि चाहिँ।
अहिले
यो लट्ठा चाहिँ बिना पैसा दिन्छ।
दाताको पैसा चाहिँ लागेन।
दाता पैसा त लागेको छैन। दाता पैसा लगाएको भए चाहिँ धेरै ढिलो हुन्थ्यो, पुल टाइममा बनिँदैन थियो क्या, सरकारी काम जस्तो हुन्थ्यो क्या, ढिलो 6 महिना 10 वर्ष 1 वर्ष लाग्थ्यो क्या। अनि फेरि त्यो इन्डियाबाट ल्याएको लट्ठा फेरि क्वालिटी चेक भरिपछि यो पुल चुनिँदा चाहिँ फेरि कसले सरकारकै सहयोग गरेको भए हुन्थ्यो भन्थ्यो कि बा, त्यही लट्ठा त्यो यहीँ नेपाल सरकारमा आउँथ्यो भने किन उता किनेको भन्थ्यो कि। फेरि क्वालिटी चेक चाहिँ कसले गर्ने भन्ने भयो के। नेपाल सरकारले त्यो यो लट्ठा त क्वालिटी चेक गरेको हो नि त, त्यो हो के। अनि बिना क्वालिटीको चेक गरेर झोडी चुनियो भने त कसले गर्छ त? त्यो हामीले रिस्क लिनु सकिएन क्या हामी टेक्निकल टिमले। त्यही कारण नेपाल सरकारकै ल्याउने छिटो पनि हुने भयो अनि क्वालिटी पनि चेक हुने भयो भनेपछि त्यो ल्याएको हो क्या, हामीले फ्रीमा पाएको चिज चाहिँ ल्याएको हो। अहिले प्रोसेस पनि त्यही हो, सबै ठाउँ झोलुङ्गे पुल जति पनि बनिन्छ नेपाल सरकारमा जहाँ जुनसुकै नेपाल देशभरि झोलुङ्गे पुल जहाँ बनिन्छ नि त्यो भनेको फ्री चाहिँ लट्ठा चाहिँ दिन्छ, अरू पार्ट चाहिँ दिँदैन, लट्ठा मात्रै दिन्छ है फेरि।
प्रोसेस त्यही नै हो। प्रक्रिया त्यही नै हो। भनेपछि लट्ठा चाहिँ जुनसुकै तरिकाले जाँदा पनि कुरो चाहिँ यही नै हो।
यही नै हो कि आफै किन्नु पर्दा चाहिँ फेरि आफै किन्नु पर्दा फेरि के छ भने इन्डिया कम्पनीले फेरि थोरै दिँदैन, तपाईँले ठिक्क 20 मिटर मात्रै 20 मिटर लट्ठा दिँदैन, उसले त हेभी मासमा बेच्छ के। अनि त्यसले गर्दा नि समस्या हुने कि हामीले त 10वटा पुल बनाउने त्यो पैसा हाल्नु सक्नु पर्यो भन्दा त सबै जाने हो नि यहाँको बजेट त। त्यो पनि सबै चेक गरेर वरि सबै भएर चाहिँ नभएर चाहिँ हामीले त्यो प्रोसेसमा गएको।
कसरी लिने त यसलाई चाहिँ? अब जसरी अहिले हर्क साम्पाङ मानवज्यूले चाहिँ हर्कको भरमा पुल बनाउनु
अहिले मैले यो भने भोलि प्रतिक्रिया आउँछ, त्यसपछि फेरि उत्तर दिउँला नबुझ्ने होइन, जति बुझ्यो बुझ्यो, त्यही हो तरिका। भोलिको उत्तर छँदैछ। फेरि बुझ्छन् अनि सर्च गर्नु होला, गुगलमा नि सर्च गर्नु न, युट्युब मात्रै नहेर्नु होला। अहिलेको प्रोसेस के छ, सरकारले 100 रुपियाँ सामान ल्याउँदा नि भन्सारमा के गर्छ त्यो पनि सोध्नु होला। अनि वेटको आधारमा
तर हर्क साम्पाङले यो कुरा चाहिँ थाहै नपाइकन यो काम सुरु गर्यो भन्ने छ नि त।
होइन, त्यो त कुरो भइसकेको त, कुरो भएर त यो अगाडि बढेको त। विकल्प नहुने भयो, प्लान ए र बी दुईटा थियो, प्लान ए बिग्रियो, नहुने भयो, लामो भयो, पुल बर्खा लागिसक्यो नसकिने भयो। अनि बीमा चाहिँ हामीले प्लान गर्यौँ, फेरि रिटर्न ब्याक भयौँ भनेर चाहिँ त्यो गरेर चाहिँ सामान लिनुलाई अनि प्रोसेस गरेर निवेदन लेखेर चाहिँ यता ल्याउनु सुरु भएको, नत्र त एकैचोटि सामान आइहाल्थ्यो नि।
अहिले कस्तो छ भने दार्चुलाको पुल चाहिँ हर्क साम्पाङले बनाउँदै गरेको, बालेन सरकारले बनायो, बालेनले बनायो भन्ने छ।
होइन, त्यो त भन्दै गरौँ न, भोलि पर्सि बुझ्छन्, गुगल पनि हेरौँ न, अर्को उत्तर दिउँला म है। दोस्रो लट नबुझ्नेले यही मात्रै हेरेर भएन, अरू नि सर्च गर्नुपर्छ। दुनियाँ अहिले त गुगल कोट्याउने जमाना छ, जीपीटी छ, च्याट जीपीटी छ, अनि जेमिनी छ, हो त्यसमा चाहिँ कुरो गर्नु पर्यो अनि सोध्नुपर्छ, अनि फेरि आउला नि उत्तर।
ल हुन्छ, हस्।
हो त्यसरी बुझ्नुपर्छ।